सरकारले नेपालमा उत्पादन भएका वस्तुको निर्यातका लागि हरेक वर्ष विभिन्न कार्यक्रमहरूको आयोजना गरी रणनीति बनाउँदै आए पनि निर्यातको आकार भने वृद्धि हुन सकेको छैन। सरकारले आयातको तुलनामा निर्यातलाई बढावा दिने गरी रणनीति बनाए पनि पछिल्ला 5 वर्षको तथ्याङ्कलाई हेर्दा निर्यातको अवस्था निकै दयनीय देखिएको छ। सरकारले निर्यातजन्य वस्तुहरूको उत्पादन र निर्यातलाई बढावा दिनका लागि निकासी प्रवर्धन केन्द्र स्थापना गरेको पनि एक दशक पुगिसकेको छ। त्यस्तै सरकारले निर्यातमा नगद प्रोत्साहन र भन्सार राजस्व फिर्ता जस्ता कार्यक्रम मार्फत निर्यात प्रवर्धनमा जोड दिए पनि आशा गरिए अनुसार निर्यात भने हुन नसकेको नेपाल निर्यात परिषदका अध्यक्ष सुरेन्द्र कुमार श्रेष्ठले जानकारी दिनुभयो।
नेपाल सरकारले अहिले जुन एक्सपोर्ट बढाउनलाई चाहिँ जुन एक्सपोर्टमा र इम्पोर्टमा ट्रेड डिफिसिट जुन घटेको छ अहिले 1:19% भएको छ, यो घटाउनलाई चाहिँ नेपाल सरकारले नै अघि बढ्नुपर्छ। हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीलाई मात्रै विदेशमा पठाएर काममा लगाएर रेमिटेन्स ल्याएर काम चल्दैन। उहाँहरूलाई रोक्नुपर्छ, उहाँहरूलाई काम यहाँ दिलाउनु दिनुपर्छ, रोजी रोजगार दिनुपर्छ। विभिन्न कम्पनीहरूमा, विभिन्न फ्याक्ट्रीहरूमा अहिले कामदार नै छैन, भएको दाजुभाइ दिदीबहिनीहरू सबै विदेशमा जानु भएको छ। बाहिरबाट, बङ्गलादेशबाट, इन्डियाबाट ल्याएर काम गराउनु पर्ने अवस्था आइरहेको छ। त्यसरी पनि म के भन्छु भन्दाखेरि नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई विदेशमा पठाएर रेमिटेन्सको भरमा मात्रै देश चलाउने होइन कि हाम्रो दाजुभाइ दिदीबहिनीहरूलाई पनि नेपालमै काम गर्न लगाउनु पर्यो।
चालु आर्थिक वर्षको पहिलो चौमासिकमा नेपालबाट 6.4% मात्र निर्यात वृद्धि भयो भने 10.9% आयातको वृद्धि रहेको छ। पछिल्लो 5 वर्षको तथ्याङ्कलाई मात्र हेर्ने हो भने नेपालको निर्यात कुनै पनि वर्ष 1 खर्ब पुग्न सकेको छैन, जहाँ आयात भने प्रत्येक वर्ष 6 खर्बभन्दा माथि रहेको छ। 5 वर्षमा नेपालले गरेको आयात सोही अवधिमा रहेको निर्यातको तुलनामा करिब 10 गुणाले बढी हो।
सरकारले चाहिँ बढ्ता चाहिँ हामीले चाहिँ नराम्रो दृष्टिकोणमा सहकारीको दृष्टिकोण अलिक बढ्ता हेरिदियो भनेदेखि एक्सपोर्ट चाहिँ त्यो जुन ट्रेड डिफिसिट छ अहिले मैले भने प्रत्येक नेपालीको टाउकोमा करिब 13,000 रुपियाँको चाहिँ डिफिसिट छ। त्यो सबै चाहिँ हामीले डिफिसिट मेन्टेन गर्नलाई एक्सपोर्ट चाहिँ पुरा चाहिँ सहयोग गर्नुपर्छ। जस्तो कि क्यास इन्सेन्टिभ भयो होइन, एयरपोर्टमा बढ्ता फेसिलिटी दिने भयो, इन्कम ट्याक्सहरूले छुट दिने भयो, ब्याङ्कले अहिले चाहिँ सहजीकरण गरिदिने, त्यस्तो धेरै कुरा छन्।
नेपालको परम्परागत व्यापार पद्धति, विश्व बजारमा प्रतिस्पर्धा गर्न नसक्नु, निर्यात प्रोत्साहन रकममा कमी, उद्योगहरूमा विद्युतको आपूर्तिमा समस्या जस्ता कारणले पनि नेपालको निर्यातमा कमी आएको छ। छिमेकी राष्ट्र भारतले आफ्ना उत्पादनलाई 2 सातामै तेस्रो मुलुक पठाउने गरे पनि नेपाललाई करिब 6 हप्ता लाग्ने गर्दछ। यसमा सरकारले आवश्यक कदम चाल्ने हो भने नेपालको निर्यात दरमा वृद्धि गर्न कुनै समस्या नहुने उद्योगीहरूको भनाइ छ। न्यूज 24 का लागि क्यामेरामा मदन सापकोटाका साथ टिभी जर्नलिस्ट छविलाल बगालेको रिपोर्ट।